नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्रद्धा अर्याल। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। बुद्धको अस्थि धातु समाधि स्थल लिजमा दिने लुम्बिनी विकास कोषको निर्णयमाथि लेखा समितिले थाल्यो छानबिन। 7 दिनभित्र कागजात उपलब्ध गराउन मन्त्रालय र कोषलाई पत्र। गत वर्षभन्दा एक अङ्क सुधार भए पनि नेपाल भ्रष्टाचार व्याप्त मुलुककै सूचीमा कमजोर न्याय प्रणाली र नेताहरूले न्यायको अवमूल्यन गर्दा दण्डहीनता बढ्यो। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई 10 वर्षको जेल सजाय। सरकारी गोपनीयता सम्बन्धी कानून उल्लङ्घन गरेको मुद्दामा दोषी ठहर, चुनावमा भाग लिन नपाउने। र एसियन कपको अन्तिम सोह्रमा आज दक्षिण कोरिया र साउदी अरेबिया भिड्ने, क्वार्टर फाइनल प्रवेशका लागि उज्बेकिस्तानले थाइल्यान्डको सामना गर्ने। नेपाल यस वर्ष पनि भ्रष्टाचार व्याप्त हुने मुलुककै सूचीमा परेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले आज सार्वजनिक गरेको सन् 2023 को भ्रष्टाचार अवधारणा सूचकाङ्क सीपीआई का अनुसार गत वर्षभन्दा यस वर्ष केही सुधार भए पनि नेपाल व्यापक भ्रष्टाचार हुने मुलुकमै परेको हो। भ्रष्टाचार अवधारणा सूचकाङ्कमा नेपाललाई 100मा 35 अङ्क दिइएको छ। 180 मुलुकमध्ये नेपाल 108औं स्थानमा छ। सीपीआई 2022मा नेपाल 34 अङ्कसहित 110औं स्थानमा थियो। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको प्रतिवेदन अनुसार नेपालको सुशासनको अवस्था नाजुक देखिएको हो। प्रतिवेदन सार्वजनिक गर्दै ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालकी अध्यक्ष पद्मिनी प्रधानाङ्गले सरकार भ्रष्टाचार नियन्त्रण गर्न असफल रहेको बताइन्। उनले कमजोर न्याय प्रणाली र निरङ्कुश हुन नेताहरूले न्यायलाई अवमूल्यन गरेको लगायतका कारण दण्डहीनता बढेको दावी गरिन्। सूचकाङ्कमा डेनमार्क 90 अङ्क प्राप्त गरी सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक र सोमालिया 11 अङ्कसहित सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकमा सूचीकृत भएका छन्। सूचकाङ्क अनुसार 100 अङ्कले अति स्वच्छ र 0 अङ्कले अति भ्रष्ट भन्ने जनाउँछ। 50 भन्दा कम अङ्क प्राप्त गर्ने मुलुकलाई भ्रष्टाचार व्याप्त मुलुकको रूपमा चिनिन्छ। विश्वका 2/3 भन्दा बढी मुलुकले 50 भन्दा कम अङ्क पाएका छन्। एसिया प्रशान्त क्षेत्रको औसत स्कोर 45 छ। सीपीआई 2023मा दक्षिण एसियाली राष्ट्रमध्ये भुटानले 68 अङ्क, भारतले 39, मालदिप्सले 39, श्रीलङ्काले 34, पाकिस्तानले 29 अङ्क पाएका छन्। यस्तै बङ्गलादेशले 24 र अफगानिस्तानले 20 अङ्क प्राप्त गरेका छन्। छिमेकी मुलुक चीनले 42 अङ्क पाएको छ। गौतम बुद्धको अस्थि धातु समाधि स्थल बिना प्रतिस्पर्धा लिजमा दिने लुम्बिनी विकास कोषको निर्णयमाथि प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले छानबिन थालेको छ। समितिले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र कोषलाई यो विषय सम्बन्धी सम्पूर्ण कागजात 7 दिनभित्र उपलब्ध गराउन आज पत्र पठाएको हो। समितिका सभापति ऋषिकेश पोखरेलले कोषबाट सम्पूर्ण कागजात आएपछि त्यसमा समितिले विस्तृत छानबिन अघि बढाउने जानकारी दिए। समितिले अर्थ मन्त्रालय, पर्यटन मन्त्रालय र पुरातत्व विभागको लिखित असहमति हुँदाहुँदै किन लिजमा दिने सहमति गरिएको हो भन्नेमा मुख्य चासो राखेर पत्रचार गरेको छ। पुरातात्विक महत्वको क्षेत्रमा उत्खनन र निर्माण गर्दा त्यसले पार्ने असर, बिना प्रतिस्पर्धा निजी कम्पनीसँग काम गर्ने समझदारी लगायतका विषयमा संसदीय समितिले चासो राखेको छ। लुम्बिनी विकास कोषले गौतम बुद्धको अस्थि धातु समाधि स्थल गरिएको नवलपरासीको रामगाम क्षेत्रमा उत्खनन एवं बौद्ध स्तूप निर्माण गर्न बिना प्रतिस्पर्धा निजी कम्पनीसँग समझदारी गरेको थियो। सर्वसाधारणको 116 बिघा जग्गा अधिग्रहण हुने गरी 120 बिघा 79 वर्षका लागि लिजमा दिने गरी कोषले समझदारी गरेको छ। करिब 7 अर्ब अनुमानित लागत देखाइएको यो परियोजनाका लागि सिंगापुरमा कार्यालय रहेको भनिएको मोक्ष फाउन्डेसनका मुख्य लगानीकर्ता र प्रमिस्ड ल्यान्ड व्यवस्थापक हुने गरी समझदारी गरिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालका घरबेटी तथा विवादास्पद निर्माण व्यवसायी शारदा प्रसाद अधिकारीका छोरा निकेश प्रमिस्ड ल्यान्डका सञ्चालक हुन्। प्रधानमन्त्री दाहालले नै प्रमुख अतिथिका रूपमा उपस्थित भएर गत मङ्सिर 26 गते रामग्राममा स्तूप निर्माण र उत्खनन परियोजनाको शिलान्यास गरिसकेका छन्। दुधमा दिँदै आएको उत्पादनमा आधारित अनुदान रकम कटौती गरेको विरोधमा किसान आन्दोलित भएपछि बागमती प्रदेश सरकारले निर्णय स्थगन गरेको छ। किसानहरूले आज बागमती प्रदेशको पशु पंक्षी तथा मत्स्य विकास निर्देशनालयमा तालाबन्दी गरी धरना दिएपछि सरकारले निर्णय स्थगन गरेको हो।
प्रदेश कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव राजेन्द्र कोइरालाको अध्यक्षतामा बसेको बैठकले निर्देशनालयबाट जारी भएको सूचना तत्कालका लागि स्थगन गर्ने निर्णय गरेको छ। बैठकले उत्पादनमा आधारित अनुदान रकम वितरण गर्न थप बजेटका लागि पहल गर्ने निर्णय गरेसँगै किसानले धरना स्थगित गरेका छन्। त्यसअघि आज मकवानपुर, चितवन सहितका बागमती प्रदेशका विभिन्न जिल्लाबाट भेला भएका दुग्ध उत्पादक किसानले अनुदान कटौतीको विरोधमा प्रदेशको पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयमा तालाबन्दी गरी धरना दिए। बागमती प्रदेश सरकारले आर्थिक वर्ष 2075-76 देखि दुग्ध सहकारी संस्था मार्फत किसानलाई प्रति लिटर 50 पैसा अनुदान दिएको थियो। आर्थिक वर्ष 2079-80 सम्म आइपुग्दा उक्त रकम प्रति लिटर 3 रुपैयाँ 56 पैसा पुर्याइएको थियो। यस आर्थिक वर्षमा पनि उक्त कार्यक्रमका लागि 5 करोड रुपैयाँ मात्रै विनियोजन गरेको छ।
वर्षभरि दुध बेच्यो, अनुदान एकचोटि आउँथ्यो, हामीले अलि मुठीभरि पैसा सामान पाउँथ्यो, त्यो पनि हाम्रो हटाइदियो। हाम्रो कहिले दुधै नभर्ने, हामी कहाँ लगेर बेच्ने? आत्मनिर्भर बन भन्छ यही सरकार हामीलाई। कृषिमा आत्मनिर्भर बन, दुधमा आत्मनिर्भरता बन, गाई पाल भन्छ हामीलाई यही सरकार। अहिले अब हाम्रो दुध घोप्टाइरहनु परेछ।
प्रदेश सरकारले कार्यविधि बनाएर स्थानीय तहबाट अनुदान नलिएका र नयाँ किसानलाई मात्र अनुदान दिने सूचना निकालेपछि किसानहरू आन्दोलित भएका हुन्। मिल्क हलिडे अन्त्यका लागि प्रदेश सरकारले चासो नदिएको आरोप समेत उनीहरूले लगाएका छन्। आज शहीद दिवस मुलुक र जनताको हित र अधिकारका लागि जीवन त्याग गरेका शहीदप्रति सम्मान गर्दै प्रत्येक वर्ष माघ 16 गते यो दिवस मनाइन्छ। निरङ्कुश जहानिया राणा शासन विरुद्ध आफ्नो ज्यानको बलिदान गरेका वीर शहीदको स्मरणमा हरेक वर्ष माघ 10 देखि 16 गतेसम्म शहीद सप्ताह मनाउने गरिन्छ। शहीदको सम्झनामा आज देशभर विविध कार्यक्रम गरिँदैछ। आज काठमाडौँको लैनचौर स्थित शहीद स्मारकमा आयोजित कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले शहीदका सपना पूरा गर्ने संकल्प लिनुपर्ने बताए।
देश र जनताको मुक्ति एवं प्रगतिका निम्ति उहाँहरूले देख्नु भएको सपना र गर्नुभएको अठोटलाई शिरोधार्य गर्दै क्रान्तिका बाँकी कार्यभार पूरा गर्न संकल्प गर्ने दिन पनि हो। त्यसका निम्ति मन, वचन र कर्मले हामी सबै क्रियाशील रहन सकौँ भन्दै फेरि एकपटक महान शहीदहरूप्रति भावपूर्ण श्रद्धा सुमन अर्पण गर्दछु।
समावेशी लोकतन्त्र स्थापनाका लागि बलिदान दिएका शहीदहरू प्रेरणाका स्रोत भएको प्रधानमन्त्रीको भनाइ छ। स्वतन्त्रताको माग गर्दा विक्रम सम्वत 1997मा शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको टेको स्थित पचलीमा, माघ 13 गते धर्मभक्त माथेमालाई सिफलमा र गङ्गालाल श्रेष्ठ एवं दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा राणा शासकले मृत्युदण्ड दिएका थिए। 2012 सालदेखि नै तत्कालीन काठमाडौँ नगरपालिकाको संयोजकत्वमा प्रत्येक वर्ष माघ 16 गते शहीदको सम्झनामा दिवस मनाउन थालिएको हो। शहीदको बलिदानी गौरवका साथ बागमती प्रदेशको राजधानी हेटौँडामा सुन्दर पार्कमा रूपमा समेटिएको छ। हेटौँडा उपमहानगरपालिका 1मा रहेको यो पार्कबाट अहिले वार्षिक करिब 50 लाख रुपैयाँ आम्दानी समेत भइरहेको छ।
हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। कवि तथा साहित्यकार भूपी शेरचनले शब्द मार्फत व्यक्त गरेका शहीदप्रतिको सम्मान जस्तै हेटौँडा उपमहानगरपालिका वडा नम्बर 11मा निर्माण गरिएको शहीद स्मारकले पनि शहीदहरूप्रति सम्मान उजागर गरिरहेको छ। बागमती प्रदेशकै प्रमुख पर्यटकीय गन्तव्यको रूपमा रहेको यो स्मारकले अहिले वार्षिक 50 लाख रुपियाँ आम्दानी समेत गरिरहेको छ। 104 वर्षीय निरङ्कुश राणा शासन विरुद्धको आन्दोलनमा होमिँदा शुक्रराज शास्त्री, गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा र दशरथ चन्दले आफ्नो प्राणको आहुति दिए। उनीहरूको बलिदानीबाट मुलुकमा प्रजातन्त्रको उदय भयो। यी चार शहीदसहित नेपाल अङ्ग्रेज युद्धका बहादुर सेनानायक भक्ति थापा लगायतको आकृति कुदिएको स्मारक यहाँको प्रमुख आकर्षण हो। यस पार्कमा भव्य शहीद स्तम्भ पनि निर्माण गरिएको छ। नेपाली राजनीतिका शीर्ष व्यक्तित्व मदन भण्डारी, बीपी कोइराला, पुष्पलाल श्रेष्ठ, गणेशमान सिंह र मनमोहन अधिकारीको शालिग पनि राखिएको छ। यो पार्कले शहीदहरूप्रति सम्मान भाव व्यक्त गरेको यहाँ घुम्न आउने पर्यटकहरू बताउँछन्।
शहीदहरू के कस्तो, किन शहीदहरू भए हैन, नेपालमा के कारणले गर्दाखेरि शहीदहरू बन्नुभयो, उहाँहरूले हाम्रो देशको लागि के योगदानहरू गर्नुभएको थियो भन्ने कुराहरू चाहिँ यसले एकदमै झल्काउँछ।
शहीदहरूको बलिदानी गाथा अध्ययन गर्न चाहने विद्यार्थीहरूलाई अध्ययनमा सहज बनाउन र इतिहासको खोजकर्ताका लागि शहीद अध्ययन तथा अनुसन्धान केन्द्र समेत निर्माण गरिएको छ।
शहीद कसलाई मान्ने कसलाई नमान्ने भन्ने पनि कुरा छ। यी सबै कुराको समष्टिगत रूपमा शहीद वास्तवमा शहीद को हुन् होइन, र उनीहरूको हिस्ट्री के हो, उनीहरूको पृष्ठभूमि के हो, उनीहरू कुन अवस्थाबाट शहीद बन्न गए, कसरी शहीद भए, यी सबै कुराको दोस्रो पुस्ताका लागि अध्ययन गर्नुको निमित्त यसको व्यवस्थापन गरिएको। यो इतिहाससँग त शहीद जोडिने बित्तिकै इतिहास यससँग जोडिहाल्छ।
हेटौँडामा निर्माण भएको यो शहीद स्मारकले शहीदको बलिदानी र उनीहरूको गौरव गाथालाई सम्मान गरेको छ। यस स्मारकबाट नयाँ पुस्ताले शहीदहरूले देशका लागि पुर्याएको योगदानका बारेमा जानकारी पाएका छन्। यसका साथै हेटौँडा सहरको प्रमुख घुम्न लायक ठाउँका रूपमा समेत यो ठाउँ विकास हुँदै गएको छ। स्मारकमा सजाइएको शहीदहरूको प्रतिमाले पर्यटकलाई आनन्द दिनुका साथै इतिहासको खोज अनुसन्धान गर्न चाहने विद्यार्थीहरूका लागि समेत लाभदायक देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुडासाइनेका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका कायम उपकुलपति डाक्टर प्रहलाद कार्कीमाथि दुर्व्यवहार भएको छ। प्रतिष्ठानमा रहेको उनको कार्यकक्षमा भेट्न गएका क्रान्तिकारी माओवादीका कार्यकर्ताले उनलाई कार्यकक्षमै मोबिल छ्याप्ने प्रयास गरेका हुन्। क्रान्तिकारीका कार्यकर्ताले मोबिल हाने पनि सँगै रहेका सुरक्षाकर्मीले छेकेपछि कार्कीलाई नलागेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी नायब उपरीक्षक नवीन कृष्ण भण्डारीले जानकारी दिए। मोबिल हानेपछि उनीहरूले उपकुलपति विरुद्ध नाराबाजी समेत गरेका थिए। कार्कीमाथि मोबिल छ्याप्न खोज्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सम्राट थापा, निशान राई र भीम सुराखेती रहेको प्रहरीले जनाएको छ। प्रतिष्ठानका कर्मचारी र चिकित्सकहरू कार्की विरुद्ध लामो समयदेखि आन्दोलन गर्दै आएका छन्। सिराहाको नहरा गाउँपालिका 2 स्थित हिमालय सुगर मिल्समा एकजनाको मृत्यु भएको छ। कर्जन्हा नगरपालिका 11 बस्तीपुरका 32 वर्षीय अशोक दासको कोठ्याङ्ग्रिएर ज्यान गएको आशंका गरिएको छ। उखु लोड गरिएको ट्र्याक्टर लिएर सोमबार साँझ 9 बजे उनी उद्योगमा गएका थिए। काटाका लागि ट्र्याक्टर लाइनमा हालेर उद्योग परिसरमा रहेको टहरोमा सुत्न गएका उनी आज बिहान मृत भेटिएका हुन्। उद्योगले बस्ने प्रबन्ध नगरिदिँदा अशोकको ज्यान गएको भन्दै आफन्त र स्थानीय आन्दोलित भएका छन्। कानून अनुसार क्षतिपूर्ति पाउनुपर्ने र परिवारका एकजना सदस्यले रोजगार पाउनुपर्ने माग उनीहरूको छ। रक्तदान र रक्त सञ्चार सम्बन्धी अध्ययन अनुसन्धान गर्ने उद्देश्यले त्रिभुवन विश्वविद्यालय परिसरमा 7 वर्षदेखि त्रिवी लाइन्स रक्त सञ्चार तथा अनुसन्धान केन्द्र स्थापना भएको थियो, तर सरकारी ढिलाइका कारण अझै सञ्चालनमा आउन सकेको छैन। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला र स्वास्थ्य मन्त्रालयले अनुमति नदिएका कारण केन्द्र सञ्चालनमा आउन नसकेको हो।
नेपालमा हालसम्म रक्त सञ्चार सेवा केन्द्रको सञ्चालन नेपाल रेडक्रस सोसाइटीबाट मात्र हुँदै आएको छ। बिरामीका लागि आवश्यक पर्ने रगत लिन आफन्तले सास्ती भोग्नु परेपछि 7 वर्ष अघि त्रिभुवन विश्वविद्यालय परिसरमा त्रिवी लाइन्स रक्त सञ्चार तथा अनुसन्धान केन्द्र स्थापना गरिएको थियो। त्यसका लागि 15 करोड रुपियाँ खर्चेर सुविधा सम्पन्न भवन र प्रयोगशाला समेत बनाइएको छ, जसमा अत्याधुनिक प्रविधिका साना ठुला गरी 50वटा मेसिन र दक्ष जनशक्तिको व्यवस्थासहित ए वर्गको रक्त सञ्चार केन्द्र सञ्चालनको तयारी गरिएको थियो। तर सरकारले अनुमति नदिँदा सञ्चालनमा आउन सकेको छैन।
ब्लड ब्याङ्क हामी आफै स्थापना गर्नुपर्छ भन्ने हेतुले यो प्रोजेक्टलाई अगाडि, परियोजनालाई अगाडि बढाएका हौँ। सुरुमा हामीले 400 मेम्बर 25-25 हजार तिर्ने 400 मेम्बरहरूबाट चाहिँ करिब करिब 4 करोड रुपियाँको फन्ड रेज गऱ्यौँ। त्यसपछि हामी चाहिँ जस्तो जग्गा जमिन खोज्ने सिलसिलामा त्रिभुवन युनिभर्सिटीसँग यो परियोजनालाई अगाडि बढायौँ। यो चाहिँ जोइन्ट भेन्चरमा अगाडि बढेको। अहिले हामी चाहिँ लाइसेन्सको प्रक्रियामा छौँ। हामी चाहिँ फुल्ली सेटअप गरिसक्यौँ, हामीलाई लाइसेन्स दिनुहोस्, अब हामी चाहिँ अपरेसनमा गएर सेवा गर्छौँ भनेर हामी चाहिँ अगाडि बढेका छौँ।
आवश्यक सबै प्रक्रिया र मापदण्ड पुर्याए पनि विभिन्न बहाना बनाई सरकारले सञ्चालन अनुमति दिन ढिलाइ गरिरहेको केन्द्रको भनाइ छ। सरकारले अनुमति दिएकै दिनदेखि सञ्चालनका लागि तयारी अवस्थामा रहेको र यसबाट बिरामीलाई सहजै रगत पाउने मात्र नभई रगतको उच्च मागलाई समेत सम्बोधन हुने केन्द्रका अधिकारीहरूको भनाइ छ।
कम्पोनेन्टका मेसिनहरू उत्कृष्ट छन् हैन, र हामीले दिने सेवाहरू भनेको चाहिँ मेजर हामी फड्को मार्न खोजेको चाहिँ जनताले साह्रै ब्लड ब्याङ्कमा लाइन लाग्नु पर्यो, त्यस कारणले हामीले हस्पिटलमै सेवा दिन सकिन्छ कि भनेर हस्पिटलमै ब्लड सप्लाई गर्ने प्रक्रिया चाहिँ सुरु गर्न लागेका छौँ। नेपाल सरकारले जुन दिन लाइसेन्स दिन्छ त्यसको भोलिपल्टदेखि हामी सेवा दिन तयार छौँ।
विभिन्न रोग र दुर्घटनामा परेका बिरामीका लागि नेपालमा वर्षेनी 5 लाख पिन्ट रगत आवश्यक रहे पनि नेपाल रेडक्रसको रक्त सञ्चार केन्द्रले 3,50,000 पिन्ट मात्र वितरण गर्दै आएको छ, जसका कारण बिरामीले सहजै रगत पाउन सकिरहेका छैनन्। जनस्वास्थ्य प्रयोगशालाले सबै प्रक्रिया पूरा भएको निर्णय दिएपछि मात्र अनुमति दिन सकिने स्वास्थ्य मन्त्रालयले जनाएको छ।
राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले सुरुवाती कामहरू सबै गर्ने हुन्छ, उहाँहरूले गर्नुहुन्छ र त्यहीँबाट प्रक्रिया अगाडि बढेपछि स्वास्थ्य मन्त्रालयको सम्बन्धित महाशाखाले अरू गर्नुपर्ने प्रक्रियाहरू सहजीकरण गरेर मन्त्रालयको निर्णय गरेर चाहिँ उहाँहरूलाई स्वीकृति दिने प्रक्रिया अगाडि बढ्ने प्रक्रिया हुन्छ। तर निर्णयको प्रक्रियामा प्रवेश गर्नुभन्दा अगाडि प्रारम्भिक कामहरू भएका प्राविधिक पक्षहरू सबै विश्लेषण भएर त्यो निर्णयको प्रक्रियामा मन्त्रालय आउनुपर्ने हुन्छ।
स्वयंसेवी रक्तदाताबाट सङ्कलन गरिएका रगत समेत बिरामीले सजिलै पाउन नसकिरहेको अवस्थामा त्रिवीको रक्त सञ्चार केन्द्रलाई अनुमति दिन ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
नयाँ उद्यमीलाई प्रोत्साहन गर्न के गर्नु पर्ला? ए सरकारी नीति कार्यान्वयन, बी कर्जामा विशेष सहुलियत र सी दक्ष जनशक्तिको व्यवस्था। जनमतको अन्तिम परिणाम आज बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।